हामीहरूले यही बसेर यही यस्तै खेती सरकारले पनि अलिकति हामीहरूले सहयोग दिन्छ भने झन् किन देश विदेश अरू देश जानु, आफ्नै जग्गा छ, आफ्नै जग्गामा लगाउने, सरकारबाट केही हामीहरूले सहयोग पाए झन् अझै थप्छु बढाउँछु। जस्तो कि यसपालि दियो, हामी एक बिघामा लगाएको छु, बोरिङ गर्ने पैसा त्यसै पैसाबाट बोरिङ गरेँ, बिउ किने, खेत जोताए, सबै सामान मोटर दियो, अनि सबै हामी चाहिँ केला खेतीमा लगाएको। त सरकारले यस्तो हामीले किसानले सहयोग गर्यो भने हामी अझै बढाउँछौँ। हामी देश विदेश किन जाने कमाउने।
रेकर्ड खबरको अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला म सुनसरी जिल्लाको भोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 7 यादव टोल भन्ने ठाउँमा आइपुगेको छु र आजको कार्यक्रममा हामी तपाईलाई यो स्थानमा विगत 20 वर्षदेखि व्यावसायिक रूपमा केरा खेती गर्दै आउनुभएको बच्चालाल यादवसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ। उहाँले अहिले करिब 2 बिघा क्षेत्रफलमा केरा खेती गरिरहनु भएको छ। उहाँले 7 बिघासम्म यो खेती गर्नुभएको रहेछ। अहिले चाहिँ अलिकति घटाएर 2 बिघामा झर्नु भएको रहेछ र अहिले करिब उहाँको फार्ममा 4400 केराका बोटहरू रहेका छन्। धेरै बोटहरूमा केरा लटरम्म फलिरहेको अवस्था पनि छ भने यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ नयाँ बिरुवाहरू पनि उहाँले थपिरहनु भएको रहेछ। केरा खेती गर्दै गर्दाखेरिको उहाँको अनुभव कस्तो छ हामी सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते।
नमस्ते, तपाईँहरूलाई पनि स्वागत छ। नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? 20 वर्षदेखि तपाईँ व्यावसायिक केरा खेती गर्दै आउनुभएको एउटा किसान हुनुहुन्छ होइन?
हजुर,
तपाईँ केरा खेती बाहेक अरू चाहिँ के के गर्नुहुन्छ?
म बाख्रा पालन पनि गर्छु, गाई भैँसी पनि पालन गर्छु, उखु खेती पनि गर्छु, अलिकति धान खेती पनि गर्छु, पाटको पनि खेती गर्छु, मकैको खेती अहिले त हामी प्रशस्त मात्रामा मकै खेती गरिरहेको छौँ।
उखु कति क्षेत्रमा गर्नुहुन्छ?
अहिले 2.5 बिघामा जति छ।
ए, 2.5 बिघामा उखु खेती पनि छ तपाईँको।
हजुर,
अनि बाख्राहरू पनि छन् भन्नुभयो, कति छन्?
32वटा बाख्रा बक्री छ अनि 9वटा गाई भैँसी छ।
अरू परम्परागत खेती त छँदैछन्।
परागत छँदैछ।
अब तपाईँले विभिन्न खेती गर्दै आउनु भएको छ होइन? विशेष त तपाईँको केरा खेती छ, उखु खेती पनि अब ठुलो खेती तपाईँको अर्को रह्यो।
हजुर,
व्यवसायका हिसाबले उखु र केरा मध्येमा छान्नु पर्दाखेरि कुन चाहिँ राम्रो लागिरहेको छ?
केला खेती राम्रो लागेको छ,
केरा नै बेस्ट।
केला नै बेस्ट।
उखु खेती गरेको कति भयो?
उखु खेती पनि 20 वर्ष 22 वर्षदेखि नै गरिरहेको छु, तर त्योभन्दा बेस्ट चाहिँ केला खेती छ।
उखुले बजार पाएको छ?
अब उखु त एउटै बजार हुन्छ जहाँ मिलमा दिनुपर्छ, पैसाको धेरै अभाव गर्छ, तर पैसै दिँदैन।
जसले उखु लान्छ उसले पैसा दिँदैन।
पैसै दिँदैन त चिनी मिल लान्छ, अरू कसैले लाँदैन नि त।
लान त चिनी मिलहरूले लान्छ होला होइन? पैसा दिँदैनन्?
पैसा टाइममा दिँदैन। अब उसको मन परी हुन्छ, कहिले दिन्छ कहिले दिन्छ थाहै हुँदैन क्या, उसको मनको कुरा हो, जसले मन लाग्यो त्यसले दिने।
केरामा त्यस्तो छैन।
केलामा त आफ्नो मनको कुरा छ, यतै आउँछ, बगानमा आउँछ, केला लिन्छ, पैसा दिन्छ,
एक हातले केरा दिने, अर्को हातले पैसा लिने।
पैसा लिने।
त्यही भएर केरा खेतीलाई नै विशेष प्राथमिकता दिँदै आउनु भएको छ तपाईँले।
हो हो
7 बिघासम्म गर्नुभएको रहेछ पहिले होइन?
हजुर।
किन घटाउनु भयो अहिले 2 बिघामा झर्नु भएको छ?
एउटा खोलामा बाँध पऱ्यो कि, त्यो खोलाको बाँधले गर्दा मेरो जमिनमा पानीको मात्रा बढी भयो, त्यहाँ पानी जम्न लाग्यो अनि केलाले त्यो नोक्सान पार्न लाग्यो कि त्यहाँ अब त्यो खेतमा केलै हुँदैन। त्यस कारणले केला उच्चा खेतमा गर्नुपर्छ जहाँ पानी जम्दैन। त्यस कारणले हामीले अब उच्चा खेत जति छ त्यतिमा मैले लगाएको छु।
त्यो जुन क्षेत्र तपाईँले छोड्नुभयो नि त्यो आफ्नै जग्गा हो?
आफ्नै जग्गा हो,
अहिले त्यो डुबान हुन लागेको छ, त्यसले गर्दा त्यो ठाउँ छोड्नुभयो।
डुबान हुन लागेको छ, छोडिदियो,
यो अहिले जुन 2 बिघाको क्षेत्र छ तपाईँको, यो पनि आफ्नै हो?
आफ्नै हो।
अब अरूमा त विभिन्न खेती छ तपाईँको होइन?
विभिन्न खेती छ, उखु छ, उखु गरेको ठेकामा छ।
अरू मासेर यही गर्ने भन्ने विचार त छैन नि?
हजुर,
अरू खेती मासेर केरालाई नै विस्तार गर्ने भन्ने सोच छैन नि?
छ छ छ,
छ? कहिले गर्नुहुन्छ?
पोहोर पोहोर गर्छु। अब बिस्तारै अब उखु हटाइसकेपछि केला लगाउँछु।
उखु हटाउने अब किन हटाउने?
अब उखुभन्दा बढी आम्दानी हामीले केलामा आउँछ, त्यस कारणले
भनेको मतलब सधैँ नै अब केरा खेती नै अलि ठुलो मात्रामा गर्ने, उखुलाई कम्प्लिटली हटाउने हो?
हो। उखुको पैसा हामीले काम लाग्दैन, उहाँ मिलले मन परिदिन्छ, उसको मनले दिन्छ। केला खेती हामीले टाइम टाइममा पैसा आउँछ, हाम्रो किसानले टाइम टाइममा खाद मल लगाउन पाउँछु, हाम्रो हातमा पैसा रहन्छ, त्यस कारणले।
अहिले तपाईँसँग अब करिब 4400को सङ्ख्यामा केराका बोटहरू छन् होइन?
हजुर।
विशेष जातहरू चाहिँ के के छ? कति प्रकारको केरा लगाउनु भएको छ?
यसमा दुई प्रकारको छ, एउटा जहाजी छ, एउटा will के भन्छ उलियन हेब्रेट, दुई प्रकारको छ।
कुन राम्रो उत्पादनका हिसाबले?
Will हेब्रेट उसमा धेरै बढी छिमी आउँछ, गुलियो होइन कि उसमा दाना चाहिँ छिमी चाहिँ बढी आउँछ,
त्यो चाहिँ राम्रो छ। ए कोसा धेरै आउँछ।
कोसा धेरै आउँछ।
अहिले नयाँ बिरुवाहरू पनि यहाँ तपाईँले लगाउनु भएको देख्न सकिन्छ पछाडिपट्टि होइन?
हजुर।
यो पनि त्यही जातहरू नै हो?
यो will hybrid हो।
कति दिनका बिरुवाहरू हुन् यिनीहरू?
यो तपाईँको 7-8 महिना जतिको भयो।
कहिलेबाट फल्छन् अब?
यो तपाईँकोले जेठ अखारदेखि फल्न सुरु गर्छ।
वर्षभरिमा तपाईँले ठ्याक्कै कति, अब कोसाका हिसाब गर्दा त धेरै हुन्छ होला होइन?
हजुर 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 हजुर।
घरी भन्छौँ नि हामी होइन, त्यो झुत्तोलाई के भनिन्छ त?
घरी घरी
घरी कति घरी जति उत्पादन हुन्छ वर्षमा, केही अनुमान छ?
तपाईँले 4400मा तपाईँले 200-400-500 आउँदैन भने सबै आइहाल्छ। 4400मा 500-600 आउँदैन भने सबै आउँछ,
भनेको मतलब 3000 3500 घरी चाहिँ उत्पादन हुन्छ।
आउँछ आउँछ
3000देखि 3500 घरी केरा उत्पादन हुन्छ।
आउँछ, हुन्छ।
एउटा झाङमा अथवा एउटा बोटमा एकै घरी उत्पादन हुन्छ होइन?
गर्नै पर्छ त्यस्तै त, एउटै गर्नै पर्छ।
एक घरीभन्दा बढी घरी त उत्पादन हुँदैन नि एउटा बोटबाट,
हुँदैन हुँदैन, गऱ्यो भने त्यो राम्रो हुँदैन,
2-3 घरी निक्लँदैन।
निक्लँदैन। एउटा बोटमा एक घरी मात्रै हुन्छ।
अहिले जुन केरा फलिराखेको बोटहरू छ नि तपाईँको, यो कति पुराना बोटहरू हुन्?
हजुर। यो तपाईँको 2 सालको।
2 सालको। एउटा बोटबाट कति वर्षसम्म उत्पादन लिन सकिन्छ? एकै वर्ष हो कि
ए होइन, 1 वर्ष मात्रै, एउटा बोटले त 1 वर्षको मात्रै हो।
मात्रै एक वर्ष?
अर्को आउँछ त्यसैबाट, त्यसको बच्चा
फेदमा वरिपरि अरू हुन्छन् बिरुवाहरू, अनि त्यो जुन फल छ
अरू हुन्छ, त्यसै ठाउँमा अर्को बच्चा दिन्छ, त्यसले हामी खाद मल लगाउँछौँ, त्यो बच्चाले ठुलो बनाउँछौँ, त्यसबाट सालै साल सालै साल माने पल्टी हुँदै गर्छ। एउटा बोटले फल्दै आफै सडेर कुहेर जान्छ,
त्यो फलेकोलाई चाहिँ काटेर फालिदिनुहुन्छ, अनि अर्को उसैको जुन फेद वरिपरि अरू पलाएको हुन्छ,
उसको फेद बढाउँछ।
फेदमा त धेरै उम्रिएका हुन्छन्,
एउटा मात्रै राख्छु त्यहाँ।
किन एउटा मात्रै?
अब धेरै भयो भने त बर्बाद भइहाल्छ।
कसरी हुन्छ बर्बाद?
अब धेरै भयो भने त्यहाँ खाद मल लगाउने अप्ठ्यारो हुन्छ, त्यसको तागत आउँदैन, खाद मल पुरा हुँदैन, त्यस कारणले घरी पनि छोटी सानो हुन्छ, छिमी पनि सानो हुन्छ, उसको वातावरण हावापानी पनि धेरै भयो भने हावा वातावरण उसको बिग्रिन्छ।
एउटा मात्रै बोट जोगाउनुहुन्छ र त्यसैमा मलजल दिएर जोगाउनुहुन्छ।
एउटा कुरा।
अहिलेसम्म सबैभन्दा धेरै आम्दानी भएको चाहिँ कहिले छ, सम्झना छ कि तपाईँलाई? केरा बेचेर सबभन्दा धेरै पैसा भित्रिएको कहिले हो?
यसपालि त धेरै पैसा भित्रिएको छ, अब मोटामोटी भनौँ न 3-4 लाख
3-4 लाख आइसक्यो, कमाइसक्नुभयो, अझै बेच्न बाँकी छ।
आइसक्यो, कमाइसक्यो, अझै बेच्ने बाँकी छ।
कति घरी जति अब छ अहिले टिप्न बाँकी?
अहिले तपाईँको मोटामोटी बेच्ने खालको 2000 जति होला।
2000 घरी अझै पनि छ।
अच्छा,
20 वर्षको अनुभवमा सबभन्दा धेरै पैसा भित्रिएको यही वर्ष हो त?
होइन, योभन्दा अगाडि पनि,
7 बिघासम्म हुँदा त धेरै कमाउनुहुन्थ्यो होला नि।
योभन्दा त अगाडि धेरै थियो, बिचमा यो पानीले गर्दा हामीले मर्का भयो होइन, अनि त्यसपछि यसपालि चाहिँ सबैभन्दा राम्रो यो 80 सालमा हाम्रो केलाको पैसा पायो।
अहिले त भइ नै हाल्यो, मैले बुझेँ। 7 बिघासम्म खेती गर्दाखेरि सबभन्दा धेरै पैसा कहिले कमाउनु भएको थियो तपाईँले यो 20 वर्षको अवधिमा? के
ए यो सबैभन्दा बढी कमाउने हामीले तपाईँले कुन सालमा बाढी आएको थियो हाम्रो यो कोसी फुटेको
2065।
65 भनेपछि 64मा
2065, 2064 सालमा कति आएको थियो त्यति बेला?
त्यतिखेर 10 लाख जति आएको थियो।
10 लाख। 2064 सालमा 10 लाखको केरा बेच्नु भएको थियो तपाईँले।
हजुर हजुर।
निकै खुसी हुनुभयो होला त्यति बेला त।
त्यतिखेर त त्यसै कारण त 7 बिघा लगाएँ।
अनि 2064 सालमा 10 लाख रुपैयाँ भनेको त एकदमै ठुलो पैसा हो नि त्यति बेलाको त।
ठुलै पैसा हो, ठुलै त जग्गा पनि किनेँ नि, 3-4 बिघा जग्गा पनि किनेँ त म।
त्यति बेला जग्गा पनि किन्नुभयो 3-4 बिघा।
हजुर।
अनि त्यसपछि चाहिँ के हुँदै गयो? आम्दानी बढ्दै गयो कि घट्दै नै गयो अथवा के भयो 64 पछि यता?
त्यो यता चाहिँ अब पढाइमा घर बनाउने यताउतिमा लाग्यो, नेतागिरीमा लाग्यो अलिकति, त्यसैमा पैसा बर्बाद भयो।
त्यो त तपाईँले सक्नुभयो, आफ्नो ठाउँमा भयो।
हजुर।
केराले चाहिँ समग्रमा 2064देखि यता चाहिँ
यता चाहिँ अलिअलि बिचमा त्यो पानीले गर्दा अरू उता इन्डियाबाट केला आउने लाग्यो नि, यता हामीहरूले मर्का हुने लाग्यो।
केरा इन्डियाबाट आउँदाखेरि समस्या भयो।
हजुर हजुर, समस्या भयो।
अहिले पनि त आउँछ केरा त इन्डियाबाट।
अहिले आए पनि तापनि यता नेपालमा केला खेती कम भएर यता केलाको साना साना व्यापारीहरू हाम्रो यो नेपालको हामीहरूसँग लान्छ, महँगोमा लान्छ।
जे होस् अहिले पनि बजार चाहिँ पाउनु भएको छ।
पाउनु भएको छ।
केरा खेती गरेर एउटा जीवन निर्वाह हुँदो रहेछ तपाईँको अनुभवमा?
एकदम स्पष्ट। हाम्रो परिवारलाई सकेसम्म पैसाको अभाव हुन दिँदैन,
केराले अभाव हुन दिँदैन, सँगसँगै अरू खेतीबाट पनि आम्दानी त हुन्छ।
हुन्छ। अब धानको पाटको पैसा, मकैको पैसा 6 महिनामा आउँछ, सालभरिमा आउँछ। हाम्रो केलाको पैसा हप्तै हप्ता आउँछ, हप्तामा 10,000 20,000 आउँछ,
पैसा खेलाउन टुट्दैन, जे होस्
टुट्दैन।
आइरहन्छ पैसा।
घर परिवार चलाउने यताउति गर्ने हाम्रो पैसा टुट्दैन केला खेतीबाट।
अब यो खेती बढ्छ त तपाईँले भनि नै सक्नु भएको छ होइन? उताको जग्गा तपाईँको अब पानीले गर्दा त्यहाँ नहुने भयो, अब उखु मासेर यो खेती अझै विस्तार गर्ने तपाईँको लक्ष्य पनि छ।
हजुर हजुर छ।
अनि छोरा के गर्नुहुन्छ तपाईँको?
छोरा त अब यस्तै हामी पढेर 12 क्लास घरमै आफ्नै यो केला खेतीहरू गर्न लाग्यो, म छोडिहालेँ।
तपाईँले छोड्नुभयो, अब छोरालाई जिम्मा दिएको?
हजुर। छोराले जिम्मा दियो।
बुढो हुनुभयो तपाईँ, अब कति वर्ष हुनुभयो?
हामी 64।
अब छोरालाई जिम्मा दिनुभयो।
छोराले जिम्मा।
विदेश पठाउनुहुन्न? सबै अभिभावकहरूले त छोरालाई विदेश पठाइरहनु भएको छ,
अब 7-8 बिघा जग्गा आफ्नै छ, गाई बस्तु सबै थोक छ, विदेश के जानु त, यतै नै काम गर्न सक्दैन, उता के विदेश जानु त।
विदेशमा त पैसा टन्न कमाइन्छ भनेर सबै अब
टन्न त छँदैछ, अब कति टन्न गर्नु।
तपाईँहरूसँग प्रशस्त जग्गा जमिन छ, गर्न सक्यो भने यहीँ पैसा छ भन्न चाहनुहुन्छ।
हजुर हजुर।
त्यही भएर छोरालाई बाहिर जान दिनुभएको छैन।
छैन अब हजुर
जान्छु भन्नुहुन्छ? जान्छु भन्नुहुन्छ विदेश?
छैन भनेको
छोराले भन्नु पनि हुन्न। जे होस् अब तपाईँको बिँडो छोराले थाम्न सुरु गरिसक्नुभयो, खुसी हुनुहुन्छ छोराले साथ दिँदा?
गरिसक्यो। खुसी छु। अब छोराले मेरो काम गर्न लाग्यो, म खुसी छु।
तपाईँको एक भाइ मात्रै छोरा।
एक भए मात्रै।
अत्यन्तै उदाहरणीय परिवार हुनुहुँदो रहेछ तपाईँहरू। अब कमसेकम एउटा बुवाले गरेको पेसालाई छोराले पनि साथ दिनुभएको रहेछ, यो आफैमा पनि एउटा उदाहरणीय काम हो।
हजुर
तपाईँको छोरालाई पनि धन्यवाद दिन चाहन्छु म, यही देशमा केही गर्न खोजिरहनु भएको रहेछ होइन?
हजुर हजुर हजुर।
यसले पनि हामीलाई अलिकति खुसी मिलेको छ। अनि रोगहरू, यो केरा खेतीका चुनौतीहरू, समस्याहरू चाहिँ के के पाउनुभयो यो 20 वर्षको अनुभव बताउनुहोस् त।
कहिलेकाहीँ किरा धेरै लाग्छ, किरा लाग्छ, त्यो गोभामा माथि किरा हुँदैन, त्यहाँ गोभामा लाग्छ। त्यो फलिसकेपछि घरी चाहिँ आइसकेपछि त्यहाँ त्यसको कलिलो हुन्छ क्या, कलिलो हुन्छ, त्यहाँ धेरै किरा आक्रमण गर्छ। त्यहाँ हामीले यहाँ औषधिहरू लगाउँछु, छर्छु, त्यो धेरै किरा आक्रमण गर्छ, त्यहाँ धेरै कलिलो हुन्छ नि त्यतिखेर बच्चाहरू त्यसको घरीमा फुटेपछि त्यतिको कोसामा धेरै कलिलो हुन्छ, त्यहाँ किराहरू टोकिदिन्छ, त्यहाँ कालो भइहाल्छ।
किराको समस्या छ एउटा। अनि
त्यसले बचाउनको लागि धेरै हामीले औषधि उपचार गर्नुपर्छ।
औषधि उपचार गरेपछि समाधान हुन्छ?
एकदम टन्न हुन्छ, त्यो कालो हुँदैन, हुन्छ हुन्छ।
समाधान चाहिँ हुन्छ, समाधान हुन्छ।
समाधान हुन्छ।
अरू कस्तो कस्तो ठाउँमा देखिन्छ रोगहरू, समस्याहरू केरामा?
कुनै कुनै केलाको बोटको तलमा अब के किरा कस्तो किरा आउँछ त्यसको जरको चाहिँ सबै सिडलाई गलाइदिन्छ, सडाइदिन्छ। अनि कुनै कुनै बोट लडाइदिन्छ क्या, सुकाइदिन्छ, समस्या त्यो पनि हुन्छ।
अरू समस्या चुनौतीहरू केही छन् यो रोग किरा बाहेक?
अरू हावा बिहार आउँछ, त्यतिखेर लडाइदिन्छ।
हावा, चैत वैशाखको हावाहुरीले लडाउँछ बोटहरू।
हजुर, लडाइदिन्छ।
अहिलेसम्म कतिचोटि लडेको छ
4 चोटि लडेको छ।
20 वर्षको अवधिमा?
हजुर, 4-5 चोटि जति लडिसक्यो। एकतालि त सबै एकदमै नासै गरिदियो।
सोत्तरै भन्छ नि, सोत्तरै भएको, सबै लडेको।
सोत्तर भयो, सबै लड्यो,
त्यो वर्ष आम्दानी भएन।
भएन। अब त्यस्तै त्यस्तै आउँछ, सालै साल सालै साल
हावाहुरी त्यस्तो खतरा आउँछ यहाँ,
आउँछ
बोटले थेग्नै नसक्ने गरी आउँछ।
आउँछ आउँछ।
अनि अरू के छ यो असिनाहरू त्यस्तो पनि आउँछ यता के छ?
असिना यो त्यति छैन साह्रो, गर्दैन।
असिनाले केही गर्दैन, आउँदा पनि आउँदैन होला होइन?
यति हुन्छ जति कि तपाईँले वृद्धि हुन दिँदैन। अब जस्तो कि अहिले असिनाले गर्दा यो ठालले नै असिना भन्छ,
असिना पर्न चाहिँ पर्छ यो ठाउँमा?
खासै पर्दैन, खासै त्यो असर पनि पार्दैन, असिनाले केही फरक पार्दैन।
यो ठ्याक्कै भूगोल, यहाँको वातावरण चाहिँ कस्तो किसिमको छ?
करिब करिब यो सुनसरी खोलाले कहिलेकाहीँ यस्तो बाढी पाडी आउँछ, नभए त सुक्खा किसिमको छ।
गर्मीको त अब कुरै गर्न परेन होइन, सिजनमा त धेरै गर्मी हुन्छ यो ठाउँ।
पर धेरै गर्मी हुन्छ।
जाडो याममा चाहिँ कस्तो हुन्छ?
जाडो याममा त्यति जाडो त जाडो हुन्छ, तर गर्मी पनि त्यतिकै हुन्छ। सबैभन्दा यहाँ जाडोभन्दा बढी गर्मी नै मान्छेले यहाँ दुःख दिन्छ,
जे होस् केरा खेतीको लागि यो ठाउँ उपयुक्त छ र न आजसम्म तपाईँले गरिरहनु भएको छ होइन?
एकदम उपयुक्त छ। हजुर हजुर।
यो तपाईँको पछाडि देखिएका साना साना बिरुवाहरूमा यो केही पातहरू चाहिँ डढेको जस्तो देख्छौँ हामी, के हो यो?
यो तपाईँले यो अब चाहिँ माथि जाँदै जान्छ, मल तल हालेपछि त्यो तलको पातहरू चाहिँ त्यस्तै हुन्छ क्या। मलले गर्दा अब माथिको तान्छ, तलको चाहिँ पुरानो भएर झर्न खोजेको छ। त्यो सुकेको पात त्यो हो होइन।
रोग लागेको होइन? यो मौसम परिवर्तन हुँदै गर्दा पनि केही हुन्छ, जस्तो जाडो अहिले सुरु भइसकेको छ, जाडोको कारणले गर्दा पनि यो बोटहरूमा केही?
केही यो जाडोमा यति हुन्छ, यो वृद्धि ज्यादा हुँदैन, अलि थम्केको हुन्छ। यसपछि यो गर्मी आएपछि केलाको वृद्धि ज्यादा हुन्छ गाछीको।
तपाईँ अब 20 वर्षदेखि केरा खेती गर्ने एउटा किसान हुनुहुन्छ, विभिन्न खेतीहरू गरिरहनु भएको छ होइन? हुन त अब तराईका सबै व्यक्तिहरू, धेरैजसो व्यक्तिहरू, यहाँका जनताहरू, मानिसहरू चाहिँ अब कृषि पेसामा नै आबद्ध हुनुहुन्छ। तथापि तपाईँले व्यावसायिक रूपमा केरा खेतीलाई रोज्नु भएको छ। केही राज्यबाट त्यस्तो सर सहयोगहरू मिलेको छ? के छ अनुभव?
यसपालि हामीले मिलेको थियो 1 बिघा केला लगाउने, म हजुर
के मिलेको थियो? के मिलेको थियो?
पैसै दिएको थियो
कति
3,20,000।
केरा लगाउनु भनेर 3,20,000 रुपैयाँ सरकारले दियो?
हजुर, त्यसमा सबै बिउ किन्ने, खेत जोत्ने, कि हामीले कृषि ज्ञान केन्द्रबाट।
कुन सरकारले दियो? कुन निकायबाट पाउनुभयो? कृषि ज्ञान केन्द्रले तपाईँलाई 3,20,000 रुपैयाँ केरा खेती विस्तार गर्नु भनेर दियो।
हजुर,
अरू
अरूले दिएको छैन।
अहिलेसम्म पाएको यही वर्ष हो?
हजुर,
यही वर्ष हो, ठ्याक्कै 2080मै पाएको हो।
हो हो,
19 वर्षमा केही पनि पाउनु भएन
पाएको छैन केलाको लागि।
भनेपछि तपाईँले एउटा सरकारको अनुदान खानका लागि 19 वर्ष सङ्घर्ष गर्नु पर्यो 3,20,000 पाउनका लागि।
हजुर हजुर,
बिचमा कहीँबाट कसैले केही दिन्छु सरसहयोग भन्ने खालको केही कुरो?
केही दिएको छैन, केही दिएको छैन।
हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँ जसरी एउटा केरा खेती गरेर चाहिँ एउटा अब सफल किसान बन्नुभएको छ होइन, एउटा घर परिवार, एउटा व्यवहार, सम्पूर्ण यही खेतीको प्रमुख भूमिका रहेको छ भन्नुभएको छ। अरू खेती पनि अब तपाईँको छन त अब साइडबाट सपोर्ट गर्ने खेतीहरू त थुप्रो छ तपाईँको होइन, पशुपालन पनि छ, तथापि केरा नै तपाईँको प्रमुख बाली हो, आम्दानीको मुख्य नगदे बालीको प्रमुख स्रोत नै यही हो तपाईँको।
छ यही हो।
के भन्न चाहनुहुन्छ केरा खेती गरेर यही देशमा बसेर एउटा चाहिँ भनौँ न सम्भावना खोजिरहेका, अवसर खोजिरहेका, देशमै बसेर केही गर्न चाहनेहरूलाई 20 वर्षको अनुभवका आधारले अब के भन्नुहुन्छ त?
हजुर, हामीहरूले यही बसेर यही यस्तै खेती सरकारले पनि अलिकति हामीहरूले सहयोग दिन्छ भने झन् किन देश विदेश अरू देश जानु, आफ्नै जग्गा छ, आफ्नै जग्गामा लगाउने, सरकारबाट केही हामीहरूले सहयोग पाए झन् अझै थप्छु, बढाउँछु। जस्तो कि यसपालि दियो, हामी एक बिघामा लगाएको छु। बोरिङ गर्ने पैसा, त्यसै पैसाबाट बोरिङ गरेँ, बिउ किने, खेत जोताए, सबै सामान मोटर दियो, अनि सबै हामी चाहिँ केला खेतीमा लगाएको। त सरकारले यस्तो हामीले किसानले सहयोग गर्यो भने हामी अझै बढाउँछौँ। हामी देश विदेश किन जाने कमाउने, आफ्नै जग्गामा आफ्नै देशमा कमाउँछु, आफ्नै खेती खोला गर्छु।
ल हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट छुट्छौँ। फेरि पनि तपाईँसँग कुनै वर्ष भेटघाट गर्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। धन्यवाद।
ल नमस्कार, मबाट धन्यवाद। तपाईँले मसँग आज जुन एउटा खुसीको कुरा के अरे अन्तर्वार्ता लिनुभयो, हामी पनि खुसी भयो, तपाईँले पनि धन्यवाद हामी दिँदै हामी पनि नमस्कार।